Okay, hello everyone. Let's welcome in our third part 3 video in Nuxt.js. Today I'm going to explain about view, and here is the interface what we can go to do. In second video we have done this interface, and in third video we're gonna do 3 digital marketing tips for beginner, and here are 3 column, and we have used row and column here. So I will talk in Nepali. So यहाँ तिनटा रो एउटा तिनटा कलमले जस्ट लाइक अ फ्लेक्सको काम युज गरेको छ इन the row. So अब हामी एउटा कोडिङतर्फ जाउँ र कोडिङमा हामीले के गरेका छैनौँ, एउटा भनेको भी बार भनेर लेख्नु होला र सेटअप भी बार सेटअप भन्ने हुन्छ। त्यो भी बार सेटअपले गर्दाखेरि टेम्प्लेट भयो, यो यहाँ डिप भन्ने आउँछ र मुनि भनेको एउटा जाभास्क्रिप्ट र मुनि भनेको सिएसएस। यति इन्टरफेस त पहिला नै आइसकेको हुन्छ। र आज हामी पढ्न गइरहेको छौँ भी रो भन्ने है। सो भी रो भनेको के हो त र भी कलमको काम के हो त वेब डिजाइनिङ गर्दाखेरि, जुनमा चाहिँ Nuxt.js भनिन्छ। Nuxt.js मा हाम्रो रो र कलमको चाहिँ के अर्थ छ त भन्ने हुन्छ। सो रो र कलम सुरु गर्नुभन्दा अगाडि म रोको बारेमा थोरै भन्छु। रोले भनेको रो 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 छुट्याउँदै जान्छ भने कलमले भनेको सिम्पल ग्याप दिँदै जान्छ। र एउटा वेब पेज डिजाइनिङमा कलम भनेको 12वटा हुन्छ र कलमले जहिले पनि इक्वल पार्ट्समा डिभाइड गरिदिन्छ। It's like here we can see equal equal पार्टमा divide गरेको छ तिनटालाई है। ओके, अझै मैले गर्नु बाँकी छ, तर अब हामी पार्ट 4 मा लिएर आउनेछौँ योलाई रेस्पोन्सिभ वेमा, राम्रो वेमा, जुन त्यो मोबाइल स्क्रिनमा पनि एट्याच भएर हामीले इजिली मोबाइल स्क्रिनमा पनि हेर्न सकौँ, ट्याब्लेट स्क्रिनमा पनि हेर्न सकौँ र कम्प्युटर स्क्रिनमा पनि हेर्न सकौँ। सो ओके, हामीले अब रोमा चाहिँ के गर्ने त भन्दाखेरि I have already done. So यस्तो इन्टरफेस आएको छ र रोमा कलममा हेर्नु होला है। कलममा के गर्नुपर्छ भन्दाखेरि जसलाई कि यो त एसआरसीको एउटा लिङ्क लिएको हो, त्यहाँबाट लिङ्क ल्याउन सक्नुहुनेछ। र भी कार्ड भन्ने हुन्छ। भी कार्ड भनेको र भी इमेज, सबैभन्दा सुरुमा हामीले भी कार्ड बनाउनु होला। रोको भित्र कलम बनाउने, कलमको भित्र भी कार्ड युज गर्ने। र भी कार्डको मतलब भनेको के हो भन्दा मैले सेकेन्ड भिडियो फर्स्ट भिडियोमा भनिसकेको छु। हजुरहरू जानुहोला ब्युटिफाईमा र कार्ड्स भन्ने हुन्छ, त्यहाँबाट हामीले सोर्स कोड लिन सक्छौँ है। यो चाहिँ फ्रेमवर्कबाट लिएको हो र हजुरहरूले पनि इजिली लिन सक्नुहुनेछ। र सपोज तपाईँले हजुर इमेज अथवा केही गर्नु छ भने भी अगाडि थप्नु होला है इन Nuxt.js। र भी कार्ड हामीले गर्छौँ र किनभने हामीले एउटा कार्ड बनाउनु पर्ने, कार्डको इन्टरफेस बनाउनु पर्ने हो र त्यसको भित्र चाहिँ हामीले भी इमेज हाल्छौँ है। र भी इमेज हाल्दाखेरि के हुन्छ भन्दाखेरि भी इमेज भनेको जुन हाम्रो यो हेर्न सक्नुहुन्छ इमेज आएको छ नि, यो सबै इमेज हो। यो इमेज हजुरहरूको इन्टरफेसमा आउनेछ यतिले गर्दाखेरि है। र भी इमेज हालिसक्यौँ हामीले र भी कार्ड आइटम हाम्रो हुन्छ। र भी कार्ड आइटमको भित्र चाहिँ के गर्नु पर्यो भन्दाखेरि भी कार्ड टाइटल हुन्छ। त्यो भी कार्ड भित्र इमेज भयो, अब त्यसको आइटमभित्र त्यो एउटा टाइटल भन्ने हुन्छ। टाइटल चाहिँ देख्न सक्नुहुन्छ होइन, तब हजुरहरूले टाइटलमा कतिसम्म हुन्छ र धेरै भयो भने डट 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 लेखिदिने हुन्छ है। यदि बुझ्नुभयो भने अब हामी अब भी कार्ड टेक्स्टमा छौँ। टेक्स्ट भनेको त्यही जति अनकाउन्टेबल लेख्न सकिन्छ र त्यो मात्रै डट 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 हुँदैन है। जसलाई यहाँ देख्न सक्नुहुन्छ हजुर जति लेख्नु भएको छ त्यति नै हुन्छ। आजै थप्नुभयो आजै पनि लेखिदिन्छ। यो भनेको डट डट डटको साइन नदेखिन लेखेको लेखेको गर्नुलाई भी टेक्स्ट भन्छ। जसलाई टेक्स्ट नामबाट थाहा हुन्छ हजुरहरूलाई। र भी बटन भनेको छ। बटन भनेको टच सेन्सिटिभ हुन्छ है। यहाँ चाहिँ किन मैले यो टच सेन्सिटिभ देखेन भन्दाखेरि यहाँ हजुरहरूले अब फ्ल्याटको साटो अरू केही हाल्नु भएन भने त्यहाँ केही आउँछ है। यहाँ जस्तै हटाइदिउँ, फ्ल्याट हटाइदिउँ, कन्ट्रोल एस गऱ्यौँ र अब हाम्रो यहाँ के आयो एउटा देख्नुहुन्छ हजुरले सेतो इन्टरफेस आएको छ एउटा है। यसै गरी अरूमा नि गऱ्यौँ भने आउँछ। ब्ल्याक कलर हालिदिउँ भने colour is equals to black हालिदिउँ भने पनि हुन्छ। Colour is equals to black हालिदिउँ भने ब्ल्याक कलर आउँछ। यसरी नै अरूतिर पनि हामीले चेन्जेस गर्न सकिन्छ है इजिली। ओके, यो भनेको चाहिँ एउटा बटन क्लिक गर्ने बित्तिकै एउटा बटन खोलिनको लागि बनाइएको हो। यो भनेको बिस्तारै बनाउँदै जान्छौँ हामी, बिस्तारै सिक्दै जान्छौँ है। सेकेन्ड भिडियोमा चाहिँ मलाई लाग्छ हजुरहरूले छिटै धेरै छिटो जस्तै लाग्यो होला। त्यसरी थर्ड भिडियोमा चाहिँ म अलिकति जस्ट डिस्क्रिप्सन अझै डिस्क्रिप्सन गर्न चाहेँ र हजुरहरूलाई अलिकति राम्रोसँगले बताउने छु र सेकेन्ड भिडियोको पनि हल्का फुल्का हजुरहरूलाई भन्ने छु है। ओके, बी बटन भनेको बुझ्नुभयो होला। अब यति भइसकेपछि हाम्रो केही छैन है। सबैभन्दा सुरुमा हामीले के गर्ने भन्दाखेरि यो कलमदेखि यो भी कलमदेखि भी अर्को कलमसम्म हामीले सेलेक्ट गर्नु होला। यसरी मैले जसरी सेलेक्ट गरेको छु त्यसरी सेलेक्ट गर्नु होला र कपी गर्नु होला र फेरि अर्को पेस्ट गर्नु होला। यसरी तिनवटा बनाउन सकिन्छ हजुरहरूले। यसरी हामीले के गर्न सकिन्छ भन्दाखेरि तिनवटा हामीले एउटा इन्टरफेस बनाउन सकिन्छ र तिनवटा इन्टरफेस बनाइसकेपछि त्यसलाई ठिकै रोमा भित्र हाल्यो अनि हेर्न सक्नुहुन्छ। यसलाई हामी अब भित्र गर्ने रोको भित्र हालेको छौँ हामीले। Here you can C रोको भित्र। अब कन्टेनरको भित्र रो भयो, कलम भयो है। अनि सेक्सनको भित्र कन्टेनर र रो एन्ड कलम भयो। यसरी हामीले के गर्नु के हो भन्दाखेरि यति गरिसकेपछि हाम्रो यस्तो आउटकम आउनेछ। र अब हजुरहरूलाई लाग्छ होला हिजो के गर्यो होइन, हिजो भिडियोमा अब सर्ट भिडियो थियो पार्ट 2, सो यो चाहिँ अलिकति लङ हुन जानेछ किनभने यो सेकेन्ड पार्टको भिडियोलाई पनि हल्का म डिस्क्राइब हाल्नेछु। र अब हजुरहरूले हेर्न सक्नुहुन्छ यो टेम्प्लेट है, टेम्प्लेट र भिएप छ र न्यापबार हालेको छ। यो के गरेको भन्ने हुन्छ हजुरहरूलाई। सबैभन्दा सुरुमा हामीले यो भिएप भनेको चाहिँ दिपको साटो लेखिएको है। दिपमा चाहिँ क्लास डिनोट गर्न सकिन्छ तर यहाँ चाहिँ डिनोट गर्नु पर्दैन भिएपमा। र धेरै जस्तो हाम्रो भी नक्स जिएसमा चाहिँ अथवा नोड जिएस भनौँ न है, त्यो मात्रै सपोर्ट धेरै जस्तो भिएपै गर्ने गर्छ। सो दिपको साटो हजुरहरूले धेरै जस्तो भिएपै गर्नु लेख्नु होला है। ओके, then अब हाम्रो न्याप बार भनेको चाहिँ न्याप बार चाहिन्छ नि है। अन सेक्सन भनेको छ। सेक्सन भनेको मैले अघि नै भने नि, सेक्सनको भित्र कन्टेनर अथवा केही लेख्नुपर्ने हुन्छ। कन्टेनर चाहिँ हामीले अब एउटा कार्डहरूको केही इन्टरफेस बनाउनु छ भने कन्टेनर बनाउनु होला। यदि तपाईँहरूले बनाउनु छैन भने त्यही हाम्रो क्यारोसिल युज गर्ने हो। क्यारोसिल भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो यदि ब्युटिफाईमा एउटा सर्च गर्नु होला, क्यारोसिल भन्ने हुन्छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ ब्युटिफाई, ओके, एकछिन लोडिङ टाइम लाग्नेछ। ओके, ब्युटिफाईबाट हामीले अलरेडी भनिसकेको छौँ ब्युटिफाईमा के गर्ने भनेर। ब्युटिफाईमा जाने गेट स्टार्टेडमा र यहाँ भनेको हामीले क्यारोसिल सर्च गर्नुहुन्छ। क्यारोसिल्समा हामीले यहीँबाट इन्टरफेसबाट लेखिएको हो है। यहाँ देख्न सक्नुहुन्छ भ्यू सोर्स यहीँबाट बनाइएको हो, भ्यू सोर्स हामीले गरेको हो। यसलाई ट्याक्कसँगले कपी गर्नुहोला अनि यति कपी गरिसकेपछि अथवा यो कपी यसरी नगर्दा नि भयो, यहाँ क्लिक गर्नुहोला कपी सोर्समा र हजुरहरूले यहाँ राखिदिनु होला। यहाँदेखि हाम्रो यहाँ माथिदेखि मुनिसम्म एउटा भयो। र अब यति मात्र नभएर हाम्रो क्यारोसिल्स यति मात्र नभएर के पनि गर्न सकिन्छ भन्दाखेरि अरू के के चाहिन्छ त्यो पनि लेख्न सकिन्छ। सो अब हाम्रो के भयो भन्दाखेरि यति मात्रै नभएर अब हामीलाई अझै राम्रो चाहियो, यति मात्रै गऱ्यौँ भने के हुन्छ भन्दाखेरि हजुरहरूले योमा हामीले होममा जानु होला। यो भनेको हाम्रो हिजोको हो, यति मात्रै देखिन्छ है। यो छ नि यो साइडमा, यो साइड साइडको क्लिकहरू, क्लिक बटनहरू देखिने छैन। यसरी हराउँदै आउँदै हराउँदै आउँदै गर्ने छैन। सो अब त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि तल जानु होला अलिकति, र तल गएर हेर्न सक्नुहुन्छ यहाँ केही छ त छैन है, भनेपछि यहाँ छ जस्तो लाग्यो। ओके, यहाँ छ। यहाँ देख्नुभएको छ हजुरहरूले, यहाँ एउटा आउँदै जाँदै आउँदै जाँदै एरो आउँदै जाँदै गर्दैछ। र यसको कोड के होला त भनेर हेर्नु होला। कोड हेर्दाखेरि सबैभन्दा सुरुमा यहाँ भ्यू सोर्समा जानु होला र भ्यू सोर्समा गइसकेपछि कोड हेर्नु होला। अघि हामीले सबै काम त गरिसक्यौँ, अब हाम्रो काम भनेको यो साइकल्स गराउने हो, एरोलाई होभर गराउने हो भनौँ। यति त्यही कपी गर्नु होला, यहाँ चाहिँ नगर्नु होला है, सबै कपी हुन्छ, यति मात्रै कपी गर्नु होला। र कपी गरिसकेपछि हाम्रो यहाँ लिएर राखिदिनु होला। अब यति भइसकेपछि हाम्रो के आउँछ भन्दाखेरि यो जुन यति छ नि, यति हाम्रो इन्टरफेस छ, यो इन्टरफेस चाहिँ आउँछ। र माथिको इन्टरफेस त मैले अलरेडी न्याप बारमा हामीले गएर गरिसकेको छौँ र न्याप बारको सिधै हाम्रो माथि आउँछ। सो यो न्याप बार लेख्नुको कारण के हो भन्दाखेरि यो न्याप बारसँग लिङ्क गराउनुलाई नै यो गरिएको हो, हजुरहरूले बुझ्नुहोला है। अब यति गरिसकेपछि हामीले अर्को क्यारोसिल बनाउनेछौँ। यो चाहिँ यो के को लागि भन्दाखेरि फुडको लागि है, फुडको लागि मतलब युएसको लागि है, यतिको लागि हामीले बनाएको हो, त्यति लेखेर यति आएको हो, फुड भन्ने लेखेको आएको हो। र अब अर्को हेर्न सक्नुहुनेछ, यहाँ भनेको के छ, यहाँ भनेको एउटा होटलको जेपिजी लिनु भनेको छ, अर्को भनेको यस्तै यस्तै, यो भनेको सबै कपी पेस्ट हो है। यहाँ भी कार्डदेखि माथिको भी कार्डदेखि मुनिको भी कार्डसम्म, यहाँ माथिको भी कार्डदेखि मुनिको भी कार्डसम्म तिनवटा इन्टरफेसलाई तिनचोटि कपी गरेको मात्रै हो, हजुरहरूलाई के पनि गरेको होइन। र H1 क्लासमा चाहिँ एउटा टेक्स्ट सेन्टर होस्, टेक्स्ट चाहिँ सेन्टरमा होस् भनेको त फुड भनेको हो नि त, फुडलाई चाहिँ सेन्टरमा राख्ने हो भनेको कन्टेनरमा राख्नु पर्यो है। एउटा सेक्सनको भित्र कन्टेनर हुन्छ भने चाहिँ मैले त्यसै केही टेक्स्टहरू लेख्नु छ भने, केही कार्डहरू बनाउनु छ भने हजुरहरूले त्यो भी कन्टेनरमा चाहिँ स्पेसली राख्नुपर्ने हुन्छ, यो चाहिँ नबिर्सिनु होला। र यति नै थियो। अनि यसको इन्टरफेस कस्तो आउँथ्यो भन्दा मैले हिजो देखाइहालेँ, यसरी नै आउँछ, तिनवटा इन्टरफेस आउँछ। र यति नै थियो डिलिसियस फुड। हजुरहरूले डिफ्रेन्ट डिफ्रेन्ट पनि बनाउन सक्नुहुन्छ, यसको डिलिसियसको फुड साटो अरू केही लेख्न सक्नुहुनेछ। र यस्तै हो। र okay, this much for today. र आजको लागि एबाउट अस पनि बुझिहाल्नुभयो होला भन्ने कामना गर्दछु। र बुझ्नु भएन भने, कहीँतिर बुझ्नु भएन भने comment below. That's all for today.